नमस्कार, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी पिट 11 भनेको के हो र पिट 37 भनेको के हो, कसरी हामीले पिट 11लाई चाहिँ पिट 37मा कन्भर्ट गर्न सकिन्छ र यो पिट 11 भनेको के हो र पिट 11मा बच्चाको इन्क्लुड कसरी गर्ने, के के डकुमेन्ट चाहिन्छ र फ्यामिलीको अथवा वाइफ हस्बेन्डको कसरी इन्क्लुड गर्ने भन्ने विषयमा चर्चा गर्नको लागि आज म उपस्थित भएको छु युट्युब च्यानलमा। किनभने पोल्यान्ड गभर्मेन्टको कुराकानी गर्नुपर्दाखेरि चाहिँ ट्याक्स मोस्ट इम्पोर्टेन्ट हुन्छ र त्यो ट्याक्स तिरेको पेपरलाई नै चाहिँ पिट 11 भनिन्छ र तपाईहरुको ट्याक्स तिरेको छ कि छैन भन्ने त्यो एउटा आधार हेर्ने भनेकै पिट 11 हो। किनभने यति बेला 2026 लागेसँगै 2025 सालको ट्याक्सेसहरू क्लियर भएको छ कि छैन, कसरी हेर्ने के गर्ने थाहा भएन भन्ने कुरो यावत धेरैभन्दा धेरै नेपालीहरूको यो चर्चाको विषय पनि हो र चासोको विषय पनि हो। त्यही भएर आज म यो समग्र ट्याक्सको बारेमा कुराकानी गर्नको लागि अथवा केही आफूले जानेको बुझेको कुरा सेयर गर्नको लागि चाहिँ अफिसियल युट्युब च्यानलमा उपस्थित छु। र यो सुरुमा अब तपाईहरुको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल यो 4 महिनाको पिरियड हुन्छ। पोल्यान्डमा ट्याक्सेसहरू क्लियरफाई भएको छ कि छैन र क्लियरफाई भएको छ भने त्यसलाई कसरी 37मा कन्भर्ट गर्ने भनेर यो 4 महिनाको समय रहन्छ हामीसँग, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल। र यो 4 महिनाको समयमा जनवरी महिनामा कुनै पनि कम्पनी अथवा एजेन्सीले तपाईहरुलाई म्याक्सिममलाई ट्याक्स तिरेको अथवा पिट 11 प्रोभाइड गर्दैन। किनभने यो जनवरी महिना भनेको 2025 सालभरिकै ट्याक्सेसहरू हिसाब गर्ने र क्यालकुलेसन गर्ने समय भएको कारणले गर्दाखेरि चाहिँ यहाँको ट्याक्सेस अफिसहरू पनि एकदमै बिजी हुन्छ र एजेन्सीहरू पनि बिजी हुने भएको कारणले गर्दाखेरि म्याक्सिमम नेपाली साथीहरूलाई जनवरी महिनामा दिने गरिँदैन। र जनवरी महिनामा सम्पूर्ण ट्याक्सेसहरू क्यालकुलेसन गरेर अथवा हिसाब गरेर त्यसपछि फेब्रुअरी, मार्च, अप्रिल यो 3 महिनाको समयमा तपाईहरुलाई कुनै पनि एजेन्सी अथवा कुनै पनि कम्पनीले पिट 11 प्रोभाइड गर्छ तपाईहरुलाई। अब यो पिट 11 भनेको के हो, यो पनि धेरैको भन्दा धेरैको चासोको विषय हो। यो पिट 11 भनेको चाहिँ हामी पोल्यान्डमा बसेको बापत हामीले चाहिँ बिजनेसको होस् अथवा वर्किङको होस्, हामीले चाहिँ केही हदसम्म गभर्मेन्टलाई चाहिँ लिगली वेमा छु है, हामीले यो चाहिँ गभर्मेन्टले तिर्नुपर्ने ट्याक्सेस हो भनेर हामीले पेमेन्ट गर्छ भने त्यो पेमेन्ट गरेको पेपरलाई अथवा डकुमेन्टलाई चाहिँ पिट 11 भनिन्छ। अब यो पिट 11 कसरी प्राप्त गर्ने भन्ने पनि धेरैको चासो छ। अब नम्बर 1मा यो पिट 11 भन्ने बित्तिकै तपाईहरुलाई कुनै पनि तपाईहरु कम्पनीको मातहतमा बसेर काम गर्नुभएको छ भने कम्पनीले तपाईहरुले प्रोभाइड गर्ने भयो। यदि एजेन्सीको मातहतमा हुनुहुन्छ भने एजेन्सीले तपाईहरुलाई प्रोभाइड गर्ने पेपर हो यो पिट 11 भनेको। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र एजेन्सीले पनि दिनैपर्छ र तपाईहरु लिनेले पनि लिनैपर्छ। र यदि त्यसरी लिनेले लिनु भएन भने अथवा दिनेले दिनु भएन भने भोलिको दिनमा चाहिँ पोल्यान्ड गभर्मेन्टमा पनि कानुनी प्रक्रिया अनुसार जाँदाखेरि चाहिँ भोलि मुद्दा मामिला र केस लड्नुपर्ने अवस्था भयो भने पनि तपाईहरुले केस मजाले लड्न पाउँछ। र तपाईहरु पोल्यान्डमा बसेको बापत पोल्यान्ड गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ। त्यो तिरेको चाहिँ तपाईहरु कुनै पनि कम्पनीमा काम गर्नुभएको छ भने कम्पनीले तिर्ने हो अथवा एजेन्सीमा हुनुहुन्छ भने एजेन्सीले तिर्ने हो। अब यो त भयो पिट 11 को कुराकानी गरिरहेको छु मैले, ट्याक्स तिरेको कुरा। अब यो पिट 11लाई चाहिँ पिट 37मा कसरी कन्भर्ट गर्ने त भनेर पनि चर्चा गरौँ। किनभने फेरि पिट 37 भनेको चाहिँ के हो भन्ने कुरा पनि यहाँ धेरैको चासोको विषय छ। किनभने पिट 11 त एजेन्सीले दिने भयो अथवा कम्पनीले दिने भयो। अब यो पिट 37 चाहिँ कहाँबाट लिने त, हामीले कसरी लिने त, कसरी बनाउने त भन्ने विषयमा पनि चर्चा गर्नेछु। तर बिचमा मैले सानो एउटा उदाहरण दिन लागेको छु। विगत आजभन्दा 4-5 महिना अगाडि चाहिँ पोल्यान्ड एकजना नेपाली जो भिसामा आउनु भएको थियो, उहाँले मलाई बारम्बार टेलिफोन सम्पर्क गर्नुभएको थियो र पछि के भएको भनेर टेलिफोन सम्पर्कमा चाहिँ उहाँले म डिपोर्ट भयो सर भनेर टेलिफोन सम्बन्धमा जोडिएको थियो। अनि के कारणले डिपोर्ट भयो त भन्दाखेरि पोल्यान्ड इमिग्रेसनले मेरो चाहिँ दुईचोटि नेगेटिभ डिसिजन निकालिदियो, सधैँ मेरो ट्याक्सेस क्लियर भएको छैन भनेर चाहिँ भन्छ। खासमा कुरो के हो त भनेर उहाँले मलाई सम्पर्क गर्नुभयो र त्यसपछि मैले सम्पूर्ण डकुमेन्टहरू हेर्दाखेरि चाहिँ जम्मा 60 घन्टाको मात्रै ट्याक्सेस एजेन्सीले पे गरेको रहेछ प्रत्येक महिनाको। र फेरि किनभने पोल्यान्ड गभर्मेन्ट अनुसार त चाहिने भनेको 160 घन्टा हो, तर उहाँको चाहिँ मात्र 60 घन्टा मन्थलीको ट्याक्स पे गरेको रहेछ एजेन्सीले र उहाँको बारम्बार नेगेटिभ डिसिजन आयो। तर उहाँलाई फेरि पिट 11 उहाँसँग थियो नै, तर त्यो पिट 11लाई पिट 37मा कन्भर्ट गर्ने अप्सन अथवा जानकारी उहाँलाई भएन छ। त्यो चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ सोसल मिडिया कम चलाएर भनौँ अथवा त्यो कुनै पनि आइडिया दिने व्यक्ति नभएको कारणले गर्दाखेरि उहाँले पिट 37 गर्नु भएन र त्यो गर्ने आइडिया पनि भएन। त्यस्तो भइसकेपछि यदि उहाँको चाहिँ पिट 37मा कन्भर्ट गरेको भए चाहिँ ट्याक्स कम गएको थियो भनेर पनि थाहा पाउँथ्यो र त्यहीँबाट तिर्न पनि मिल्थ्यो अनि नेगेटिभ डिसिजन आउँदैन थियो। यस्तो बारम्बार भयो, दुईचोटि भएपछि तिनचोटि पालमा अन्तिममा डिपोर्ट गर्यो। अब यो त भयो मैले एउटा उदाहरण लिएको मात्रै। अब पिट 37 कसरी गर्ने त भन्दाखेरि चाहिँ पिट 37 गर्ने विभिन्न वेहरू छ। एउटा गभर्मेन्टको वेबसाइट पनि छ, एउटा एप पनि छ र विभिन्न माध्यमबाट तपाईहरुले पिट 37 बनाउन सकिन्छ। अब यो पिट 37 भनेको के हो भन्दाखेरि चाहिँ जब तपाईहरुलाई पोल्यान्ड गभर्मेन्टले नभनौँ, पोल्यान्डको कुनै पनि एजेन्सी अथवा कम्पनीले ट्याक्स तिरेको पिट 11 प्रोभाइड गर्छ भने त्यसलाई चाहिँ हामीले पिट 37मा कन्भर्ट गर्नुपर्छ, सबमिट गर्नुपर्छ। अनि त्यसरी कन्भर्ट अथवा सबमिट गरे पछाडि थाहा हुन्छ कि हाम्रो ट्याक्स कम गएको छ कि या बढी पो गएको छ कि या लिमिट मात्रै गएको छ भनेर सम्पूर्ण थाहा पाउने चाहिँ पिट 37मा कन्भर्ट गरेपछि हो। त्यही भएर पिट 37मा कन्भर्ट गर्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। र तपाईहरुले पिट 37मा कन्भर्ट गर्नु भइसके पछाडि तपाईहरुले त्यहीँ विभिन्न अप्सनहरू पाउनुहुन्छ। बढी गएको छ भने त्यहाँबाट रिटर्न पनि आउँछ, कम गएको छ भने तिर्नु पनि पर्छ र ठिक्क गएको छ भने राम्रै हुन्छ। तर पोल्यान्डको हकमा चाहिँ तपाईहरुको 1 रुपियाँ मात्रै ट्याक्स कम गएको छ भने तपाईहरुले पे गर्नुपर्छ र 1 रुपियाँ मात्रै ट्याक्स एजेन्सीले बढी तिर्दिएको छ भने पनि रिटर्न आउँछ। अब यो रिटर्न आउने कुरामा तपाईहरुको त्यहीँ पनि अकाउन्ट हालेर त्यो अकाउन्टमा रिटर्न आउँछ। त्यो चाहिँ सर्टेन समय 15 दिनभन्दा माथि लाग्छ, त्यो 1 महिना 1.5 महिना पनि लाग्छ। अब यो यसरी गरिसके पछाडि चाहिँ एकचोटि भए पनि दिनुपर्छ, एकचोटि भए पनि लिनुपर्छ। यो चाहिँ पोल्यान्ड गभर्मेन्टको रुल्स हो। र पैसा पाउने कुरामा तपाईहरुको अकाउन्ट हाल्नु भयो भने अकाउन्टमा पनि रिटर्न आउँछ, अथवा तपाईहरु पोस्टबाट भनौँ अथवा तपाईहरुको घरको एड्रेसमा रिटर्न ल्याउनुहुन्छ भने पनि त्यहाँ एड्रेसहरू हालेर पनि घरमै तपाईहरुको क्यास पनि रिटर्न आउने गर्छ एउटा चिठीको खाममा। यो भयो, यो त भयो पिट 11, पिट 37। अब बच्चाहरूको कसरी इन्क्लुड गर्ने यो पनि धेरैभन्दा धेरैको चासोको विषय छ। र सम्पूर्ण साथीहरूले पहिल्यै के गर्ने हो, कसो गर्ने हो, कहाँबाट हाल्ने हो, पहिल्यै पो हाल्नुपर्ने हो कि पनि भनेको छ। यो चाहिँ होइन। जब तपाईहरुकोलाई कुनै पनि एजेन्सी अथवा कम्पनीले पिट 11 तपाईहरुलाई प्रोभाइड गर्छ भने त्यसलाई पिट 37 गर्ने क्रममा चाहिँ त्यहीँ बच्चाको हाल्न मिल्छ, त्यहीँ फ्यामिलीको हाल्न मिल्छ, त्यहीँ वाइफको हाल्न मिल्छ पिट 37 गर्ने क्रममा। र तपाईहरुको कतिवटा बच्चा हो, त्यो बच्चाको प्रत्येक बच्चाको चाहिँ 1110-12 जोल्टी समथिङ आउँछ। त्यो चाहिँ पोल्यान्ड गभर्मेन्टले प्रोभाइड गर्ने हो। प्रत्येक बच्चाको चाहिँ 1100 12-13 समथिङ जोल्टी आउँछ। यो चाहिँ दुईटा तिनवटा जतिवटा बच्चा पनि इन्क्लुड गर्न मिल्छ। त्यही भएर तपाईहरुले त्यहाँबाट पनि 11 दुना 22 त्यसरी पनि पैसा प्राप्त गर्न सकिन्छ। र यदि तपाईहरुको ट्याक्स अपुरो छ भने तपाईहरुले त्यहीँबाट पनि ट्याक्स माइनस गरेर पनि पुरा गर्न सकिन्छ। यो त भयो बच्चाको अथवा फ्यामिलीको पनि त्यहीँ एट्याच गर्न मिल्छ र एट्याच गरिसके पछाडि त्यहीँ हुन्छ, फ्यामिलीको पनि एट्याच गर्न मिल्छ। यो भयो बच्चाको कुरामा। र अर्को कुरो, किनभने विगत आजभन्दा 2-3 महिना अगाडि पनि मलाई एकजना साथीले फोन गर्नुभएको थियो र फोन गरेर के गरेको थियो भने हामी चाहिँ फेरि नेपालीहरू बढी जान्ने हुन्छौँ होइन, बढी जान्ने भइसके पछाडि काहीँ न काहीँ समस्या आउँछ, फस्छ क्या। त्यही भएको कारणले गर्दाखेरि पिट 11लाई पिट 37मा कन्भर्ट गर्नुभन्दा अगाडि त्यो काम सम्बन्धी कुनै पनि व्यक्ति दक्ष छ कि छैन भन्नु बुझ्नु पनि एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ। र यो भइसके पछाडि कि उहाँको चाहिँ के गर्नुभएको रहेछ भने एकजना नेपालीको थ्रोबाट उहाँले पिट 11लाई पिट 37मा कन्भर्ट गर्नुभएको रहेछ। र त्यो कन्भर्ट गर्ने क्रममा के भएको रहेछ भने जो एप्लाई होल्डर हुन्छ उहाँको चाहिँ 3 महिनाको मात्रै ट्याक्स गएको रहेछ, अनि बच्चाको भर्ने बेला चाहिँ 1 वर्षकै ट्याक्स भरेको रहेछ। बच्चाको भर्ने बेला चाहिँ मेरो फ्यामिलीको सबै ट्याक्स गएको छ 1 वर्षकै भनेर बच्चाको सबमिट गरेको रहेछ। त्यो गरे बापत पोल्यान्ड गभर्मेन्टले त तपाईँहरूलाई 1100 जोल्टी त सजिलै दिनुभयो उहाँलाई, तर फेरि पछि डाटा हेर्दाखेरि त फेरि जो एप्लाई होल्डर छ उहाँको त 3 महिनाको भन्दा ट्याक्स गएको छैन। त्यस्तो भइसके पछाडि पछि चाहिँ बारम्बार ट्याक्स अफिसले फोन गर्ने, चिठी काट्ने यावत कुरा गर्नुभयो। र त्यस्तो गरिसके पछाडि चाहिँ पछि उहाँलाई मैले भनेको तपाईँ ट्याक्स अफिस जानु, त्यहाँ गएर तिर्नु, अथवा वेबसाइटबाट पनि तिर्न मिल्छ, पोस्टबाट पनि तिर्न मिल्छ, त्यसरी तिर्नु होला भनेको थियो। त्यही भएर मैले सम्पूर्णलाई के भन्छु भने पिट 11लाई पिट 37 गर्नुभन्दा अगाडि त्यो काम सम्बन्धी एकदमै दक्ष हासिल गरेको हुनुपर्छ, ताकि सानो गल्तीले गर्दाखेरि भोलि पोल्यान्ड गभर्मेन्टको ट्याक्सको सेक्सनबाट तपाईँहरूलाई बारम्बार फोन आउने, म्यासेज आउने, चिठी आउने काम चाहिँ नहोस्। किनभने ट्याक्स भनेको मोस्ट इम्पोर्टेन्ट हुन्छ र सानो सानो कुरामा नि ट्याक्समा चाहिँ ट्याक्स अफिसले अथवा गभर्मेन्टले एकदमै धेरै कडाइ गर्ने भएको कारणले गर्दाखेरि ट्याक्स चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। यो त भयो, पिट 11 पनि भयो, पिट 37 पनि भयो, बच्चा कसरी सबमिट गर्ने भन्ने कुरा पनि भयो। अब मैले भनिसकेँ यो 4 महिनाको पिरियड हुन्छ र अन्तिम चाहिँ फेरि अप्रिलको लास्टसम्म अन्तिम डेट हुन्छ पिट 11लाई पिट 37 गर्ने। र त्यसपछिको टाइम पिरियडमा चाहिँ हामीले फेरि त्यो एपबाट अथवा वेबसाइटबाट चाहिँ पिट 11लाई पिट 37 गर्न पोसिबल हुँदैन। त्यसपछि यदि पिट 37 गर्नुभयो भने चाहिँ ट्याक्स अफिसमै गएर गर्नुपर्ने हुन्छ। र तपाईँहरू ट्याक्स कसरी हेर्ने, कहाँबाट हेर्ने, हाम्रो गएको छ कि छैन भनेर नि धेरैभन्दा धेरै नेपालीहरूको यो चासोको विषय भएको कारणले गर्दा यो सम्बन्धी म सानो तपाईँहरूलाई आइडिया दिन लागेको छु। यदि तपाईँहरू गभर्मेन्टको वेबसाइटबाट अथवा एपबाट चाहिँ ट्याक्स गएको छ कि छैन भनेर हेर्न चाहनुहुन्छ भने त्यो पनि पाइयो, तर त्यसको लागि अलिकति टाउको दुखाउनु पर्ने हुन्छ, किनभने त्यो ब्याङ्कको एपबाट पनि मिल्छ र अथवा टच एन्ड प्रोफाइलबाट पनि मिल्छ, अलिकति टाउको चाहिँ दुखाउनुपर्छ। र त्योभन्दा सबभन्दा सजिलो उपाय चाहिँ तपाईँहरू पेसल नम्बर लिएर ट्याक्स अफिस गएर मेरो ट्याक्स गएको छ कि छैन चेक गर्नु पऱ्यो भन्यो भने त्यहाँबाट पनि तपाईँहरूलाई सजिलै देखाइदिन्छ र अथवा पेपर पनि प्रिन्ट गरिदिन्छ। यो चाहिँ सजिलो वे भयो। र यति बेलाको कुरामा चाहिँ तपाईँहरूलाई ट्याक्स गएको छ कि छैन भनेर चिन्ता पनि लिनु पर्दैन, किनभने 2025 साल गइसकेको छ, 2026 साल लागिसकेको छ। अबको केही महिना पछाडि तपाईँहरूलाई कुनै पनि एजेन्सीले अथवा कुनै पनि कम्पनीले पिट 11 तपाईँहरूले प्रोभाइड गर्छ भने तपाईँहरूको ट्याक्स तिरेको छ मात्र तपाईँहरूले पिट 11 दिनु पऱ्यो क्या एजेन्सीले। त्यो चाहिँ फेरि वर्षभरिकै पैसा तिरेको दिनुपर्छ है। फेरि पिट 11 चाहिँ फेरि एउटा एजेन्सीले 2-4 महिना काम गरेको, अर्को एजेन्सीले 2-4 महिना काम गरेको दिनुभयो भने चाहिँ फेरि पुरै वर्षको तिरेको हुँदैन। र कुनै पनि एजेन्सीले पुरै वर्षभरि काम गरेको चाहिँ ट्याक्स तिरेको पिट 11 तपाईँहरूलाई प्रोभाइड गर्छ भने उसले कम तिर्दिएर केही फरक परेन, बढी तिर्दिएर नि केही फरक परेन, तर तिरेको पेपर चाहिँ दिनुभयो भने हामीले त्यसलाई नै पिट 37मा कन्भर्ट गर्ने बित्तिकै कम भएको छ भने तिर्न मिलिहाल्यो, बढी तिरेको छ भने रिटर्न पनि आउँछ। अनि हामी नेपाली साथीहरू चाहिँ के भन्छौँ भने सर मेरो ट्याक्स रिटर्न आएन, एजेन्सी खत्तम पऱ्यो भनेर पनि मलाई फोन गर्नुहुन्छ। त्यो चाहिँ फेरि तपाईँहरू सरासर गलत हो। किन गलत हो भन्दाखेरि चाहिँ एजेन्सीले बेसँगै ट्याक्स तिर्दिएर रिटर्न आएको चाहिँ राम्रो हो रे, तर लिमिट ट्याक्स पुगेको चाहिँ नराम्रो हो रे, त्यो चाहिँ होइन फेरि। अब हुन त हामीलाई पैसाको आवश्यक हुन्छ, पैसा रिटर्न आउँदाखेरि त हामी त खुसी त हुन्छ नै, तर म चाहिँ तपाईँहरूलाई के भन्छु भने एजेन्सीले ट्याक्स पुग्दो लिमिट ट्याक्स तिर्दिनु नै ठुलो कुरा मान्नु, किनभने एटलिस्ट ट्याक्स त तिर्दिएको छ नि, यहाँ ट्याक्स नतिर्दिने पनि धेरै एजेन्सीहरू छ, छल्ने पनि धेरै एजेन्सीहरू छ। त्यही भएर ट्याक्स पुग्दो मात्रै तिर्दिनु भयो भने खुसी हुनु, र बढी नै तिर्दिएको छ रिटर्न पनि धेरै आयो भने झनै खुसी हुनु, तर रिटर्न एक रुपियाँ नि आएन भने चाहिँ दुखी हुनुपर्ने जरुरत छैन, किनभने हामीलाई ट्याक्स तिर्नुपर्ने हो, उसले पुग्दो ट्याक्स तिर्दिएकै छ। त्यति भइसके पछाडि चाहिँ केही समस्या हुँदैन, पुग्दो ट्याक्स तिर्दियो भने भइहाल्यो, भोलिको दिनमा हामी पोल्यान्ड गभर्मेन्टबाट लिगल्ली भइहाल्छौँ, त्यति भएपछि केही फरक पर्दैन। अब यो ट्याक्स कुन सेक्सनमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा पनि चर्चा गरौँ। पहिलो टिआरसी बन्ने बेलामा तपाईँहरूको ट्याक्स खासै इम्पोर्टेन्ट हुँदैन, मैले भनिरहेको छु। सेकेन्ड टिआरसी रिन्यू हुने बेलामा अथवा नेपालबाट फ्यामिली ल्याउने कुरामा होस् अथवा तपाईँहरू यहाँ पोल्यान्डकै गभर्मेन्टबाट कुनै पनि सेवा सुविधा लिने सोचमा हुनुहुन्छ 2-3 वर्ष पछाडि हो भने प्रत्येक वर्षको ट्याक्स तिरेको पिट 37 मोस्ट इम्पोर्टेन्ट हुन्छ तपाईँहरूको चाहिँ। र सेकेन्ड टिआरसी रिन्यू गर्ने बेला पनि तपाईँहरूलाई इमिग्रेसनले माग्ने गर्छ, 3 वर्षको ट्याक्स तिरेको पेपर चाहियो, पिट 37 चाहियो भन्छ। अनि हामी यो बिचमा कता भौतारिन्छौँ कता भौतारिन्छौँ, हामी विभिन्न डुलेर चाहिँ हिँड्छौँ र यसरी डुलेर हिँडिसके पछाडि ट्याक्स त तिर्दिँदैन एजेन्सीले, किनभने 2 महिना यहाँ बस्ने या 2 महिना अर्कोमा आयो, 2 महिना अर्कोमा बसे पछाडि प्रत्येक वर्षको हाम्रो ट्याक्स लस हुन जान्छ। अनि हामीलाई फेरि त्यस्तो भइसके पछाडि ट्याक्स कहाँबाट तिर्ने के गर्ने भनेर एकदमै तनाव टेन्सन हुन्छ। र यति बेला च्याउ फर्मतिर, गोलभेडा फर्मतिर काम गर्ने साथीहरूले पनि धेरैले मलाई फोन गर्नुहुन्छ, सर हाम्रो त पर्मिट पनि छैन, कम्पनीले चाहिँ स्यालेरी क्यास दिन्छ, के हो कसो भन्छ। अब त्यो सम्पूर्ण कुराको मैले अहिले के भन्न चाहेँ भने कुनै पनि कम्पनी अथवा कुनै पनि एजेन्सीले ह्यान्ड क्यास दिने बित्तिकै भन्ने बित्तिकै तपाईँहरूको ट्याक्स नतिर्ने भन्ने चाहिँ हुँदैन। र वर्क पर्मिट अन्तिम अन्तिममा, वर्षको अन्तिम अन्तिममा आएर पनि अथवा तपाईँहरूलाई वर्क पर्मिट नदिइकन कम्पनीले उसँगै वर्क पर्मिट राखेर पनि वर्षको अन्तिममा तपाईँहरूको एकमुष्टको ट्याक्स पनि तिर्दिन सक्छ। त्यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि अब फेब्रुअरी, मार्च, अप्रिल यो 3 महिनाको समयमा कम्पनी अथवा एजेन्सीले चाहिँ तपाईँहरूलाई पिड 11 दिनुभयो भने, यदि पिड 11 दिनुभयो भने सम्झिनुहोस् तपाईँहरूको ट्याक्स तिरेको छ, र यदि दिनुभएको छैन भने तपाईँहरूको ट्याक्स गएको छैन। अब यो ट्याक्सेस तिर्ने कुरामा कम्पनीले तिर्दैन भने, एजेन्सीले तिर्दैन भने हामीले तिर्न पोसिबल छ कि छैन, के छ त भन्ने कुरा पनि यो धेरैको चासोको विषय हो। र हामीसँग पर्मिट पनि छैन भने कसरी ट्याक्स तिर्ने त, यो चाहिँ नो पोसिबल। मैले धेरै ठाउँमा बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भने हाम्रो ट्याक्स तिर्ने भनेकै वर्क पर्मिटको आधारमा हो। वर्क पर्मिट पनि कुनै पनि कम्पनीले काम गर्न दिएको अथोराइज पेपर त हो, तर त्यो अथोराइज पेपर पनि गभर्मेन्टसँग स्वीकृति गरेर गभर्मेन्टले चाहिँ त्यहाँ सही गरेर यो वर्क पर्मिट दिने भएको कारणले गर्दाखेरि तपाईँहरूको त्यहाँ वर्क पर्मिटमा स्यालेरी के कतिको छ त्यो स्यालेरीको स्टेटमेन्टको आधारमा हामीले ट्याक्स तिर्ने हो। त्यही भएर बिना वर्क पर्मिट ट्याक्स तिर्न पोसिबल छैन, मैले दुई तिनजना साथीहरूसँग बुझ्दाखेरि। अनि वर्क पर्मिट इम्पोर्टेन्ट छ ट्याक्स तिर्नको लागि, र फेरि बिचमा एजेन्सीले वर्क पर्मिट दिएको छैन, स्यालेरी क्यास दिएको छ भन्दैमा ट्याक्स नतिर्ने भन्ने हुँदैन। वर्क पर्मिट भन्ने कुरो तपाईँहरूसँग पनि हुनसक्छ अथवा एजेन्सीले उसको अफिसमा पनि राख्न सक्छ, त्यो भयो। अब यो सम्पूर्ण ट्याक्सेसको विषयको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई समग्रमा? मैले पिड 11ले पिड 37 कसरी बनाउने भन्ने कुरो पनि भनिसकेको छ, र बच्चाको कसरी इन्क्लुड गर्ने भन्ने कुरो पनि भनिसकेको छ, र फ्यामिलीको कसरी इन्क्लुड गर्ने भन्ने कुरो पनि भनिसकेको छ, र पिड 11लाई पिड 37मा के केबाट गर्न सकिन्छ पनि भनिसकेको छ मैले। र बच्चाको सबमिट गर्ने क्रममा पनि फेरि डकुमेन्टेसनको कुरा मैले अघि गरेको थिइनँ, यसमा के के चाहिन्छ भन्ने कुरामा कुनै कुनै अवस्थामा गभर्मेन्टको त्यो वेबसाइटबाट सबमिट गर्ने क्रममा अथवा एपबाट गर्ने क्रममा बच्चाहरूको कुनै कुनैको डकुमेन्ट केही पनि नमागेको रेकर्ड पनि छ, नमागिकन पनि 1100 जोल्टी दिएको पनि छ। र होइन भने चाहिँ म्याक्सिममको चाहिँ बच्चाको डेट अफ बर्थ सर्टिफिकेट जन्म दर्ता माग्ने भएको कारणले गर्दाखेरि बच्चाको डेट अफ बर्थको सर्टिफिकेट अनिवार्य चाहिन्छ। र फेरि यो बच्चाको ट्याक्सेस रिटर्न पाउने कुरामा चाहिँ 18 वर्ष पुग्नलाई एक दिन कम छ भने पनि पाइन्छ, तर एक दिन मात्रै नआएको छ भने तपाईँहरूले यो पाउनुहुन्न। र विगतको दिनमा चाहिँ धेरैभन्दा धेरै नेपाली साथीहरूले चलाकीपन गरेर चाहिँ आफ्नो बच्चा नभए पनि अरूको त्यो जन्मदर्ताहरू के के नक्कली हालेर पनि सबमिट गरेर चाहिँ पैसा चाहिँ लिनुभयो, तर पछि फ्यामिली एप्लाईको कुरामा, त्यो बच्चालाई यहाँ ल्याउने कुरामा र आफ्नो टिआरसी रिन्यू हुने केसमा धेरैभन्दा धेरै समस्या आएको प्रमाण पनि छ मसँगै, साथीहरूले त्यो भन्नुभएको थियो। त्यही भएर नक्कली डकुमेन्ट हालेर, नक्कली नाम हालेर पोल्यान्ड गभर्मेन्टबाट तपाईँहरूले एक रुपियाँ पनि लिने कोसिस गर्दै नगर्नु, किनभने यो नेपाल होइन, पोल्यान्ड गभर्मेन्ट एकदमै स्ट्रिक्ट छ। त्यही भएको कारणले गर्दाखेरि भोलि सानो सानो कुराले गर्दाखेरि मिस्टेक नहोस्, ताकि त्यसले भविष्यमा असर नपरोस्, यो कुरा एकदमै मोस्ट इम्पोर्टेन्ट छ। त्यही भएर नक्कली अथवा फेक डकुमेन्ट हाल्दै नहाल्नु। र भन्दै मैले सम्पूर्णले के भन्छु भने आफूसँग जे डकुमेन्ट छ त्यो सही तरिकाले हाल्नुहोस्, सही गर्नुहोस्। यस्तो गर्नुभयो भने चाहिँ भोलिको दिनमा गभर्मेन्टबाट पाउनुपर्ने सेवा सुविधा सम्पूर्ण हामीले प्राप्त गर्न सकिन्छ भनी मैले भन्न चाहेँ। र अर्को कुरो के पनि हो भने 2026 साल लागेसँगै 2025 को ट्याक्सेसहरू क्लियरफाई एकदमै हुनुपर्छ। यदि 2025 को ट्याक्सेसहरू क्लियरफाई भएन भने भोलिको दिनमा अवश्य नै समस्या आउने भएको कारणले गर्दाखेरि सम्पूर्णले ट्याक्सेसको कुरामा एकदमै चलाकीपन र एकदमै ध्यान दिनु पनि मैले विनम्र अनुरोध गर्दै आजको ट्याक्सेस सम्बन्धी भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला र मैले बोलेको भन्दा केही हदसम्म तपाईँहरू एक्स्ट्रा जान्नु भएको छ भने तपाईँहरूले त्यो कुरा पनि मलाई सेयर गर्न सक्नुहुन्छ। किनभने कतिपय साथीहरूले आफूसँग ज्ञान हुँदा हुँदै पनि आफूभित्रै लुकाएर बस्नुपर्ने अवस्था पनि भएको कारणले गर्दाखेरि तपाईँहरूसँग त्यस्तो एक्स्ट्रा ज्ञान छ, नलेज छ भने पोल्यान्डमा छरिनु भएको आम नेपालीमा पुर्याउने काम मेरो भयो। त्यही भएर तपाईँहरूसँग एक्स्ट्रा नलेज अथवा ज्ञान केही छ भने पनि सम्पर्क गर्नुहुन विनम्र अनुरोध गर्दै, बिचमा मैले केही त्यस्तो गल्ती बोलेँ भने त्यसको लागि पनि फेरि माफी चाहन्छु, किनभने पोल्यान्ड गभर्मेन्टको एक एक रुल्स सबै मलाई थाहा हुँदैन। मैले पनि विभिन्न व्यक्तित्वहरूबाट सङ्कलन गर्दै गर्दै अन्तिममा सबैबाट चाहिँ एकमुष्टमा लिएर चाहिँ त्यहाँबाट चाहिँ के के कुरा मेल खाने रहेछ भनेर चाहिँ एउटा आफूले टिप्पणी निकालेर तपाईँहरूमा भन्ने भएको कारणले गर्दाखेरि बिचमा कुनै कुनै साथीहरूले गलत पनि भन्न सक्छ। त्यो विषयमा मैले बोल्दाखेरि गलत पनि हुन सक्ने भएको कारणले गर्दाखेरि यदि त्यस्तो भयो भने म क्षमा प्राप्ति गर्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।